पृथक सोच भिन्न अभियान स्थानीयता हाम्रो पहिचान सौरा अनलाइन र नेपाल रफ्तारमा तपाईँलाई एकसाथ धेरै धेरै स्वागत छ। चितवनको पर्यटकीय नगरी सौराहामा पुस 11 देखि 15 गतेसम्म चितवन हात्ती तथा पर्यटन महोत्सव हुने भएको छ। हात्ती तथा पर्यटन महोत्सवको 18औं संस्करण बागमारा मध्यवर्ती सामुदायिक वनको खुल्ला चौरमा आयोजना हुने आयोजकले जनाएका छन्। क्षेत्रीय होटल सङ्घले सोमबार सौराहामा पत्रकार सम्मेलन गर्दै पर्यटन महोत्सवको उद्देश्य र तयारीबारे जानकारी समेत गराएको छ। सौराहासहित समग्र चितवनको पर्यटन विकासमा चितवन ब्रान्डको रूपमा पर्यटन महोत्सवलाई लिँदै गरेको अध्यक्ष गङ्गा गिरीले सो अवसरमा जानकारी दिनुभयो। महोत्सवको सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। 50 वर्षको इतिहास बोकेको चितवनको पर्यटनलाई स्थापित गर्न राष्ट्रपति पौडेलबाट चितवनलाई जैविकता तथा वन्यजन्तु पर्यटकीय राजधानी घोषणा गर्ने तयारी समेत गरेको महोत्सवका संयोजक रामकुमार अर्यालले जानकारी दिनुभएको छ। आवश्यक सबै तयारी पुरा गरी चितवन हात्ती तथा पर्यटन महोत्सव हामीले गर्न लागेका छौँ। उहाँले भन्नुभयो, चितवनको जैविकता र वन्यजन्तु पर्यटनलाई विकास गरी राजधानी घोषणा गर्ने हाम्रो उद्देश्य रहेको छ। उहाँले यो पटक विशेष गरी सौराहाको पर्यटन क्षेत्र मात्र नभई चितवनको सबै क्षेत्रलाई विशेष रूपमा प्रवर्धन गर्ने उद्देश्यसहित हात्ती महोत्सवलाई चाहिँ विशेष रूपमा चाहिँ पर्यटकीय राजधानी घोषणा तथा स्तम्भ अनावरण, हात्तीको वनभोज, हात्ती मैत्री फुटबल पेनाल्टी प्रतियोगिता, हात्ती मैत्री म्युजिकल वाक, हात्तीको स्वास्थ्य परीक्षण शिविर, पालिका स्तरीय डुङ्गा दौड प्रतियोगिता, स्वदेशी तथा विदेशी टुर एन्ड ट्राभल एजेन्सीहरूसँगको B2B गोष्ठी, चितवन पर्यटनको सम्भावना हिजो र आज विशेष अन्तर्क्रिया कार्यक्रम, स्थानीय वेशभूषा तथा कला संस्कृतिसहित झाँकी प्रदर्शन गर्ने समेत कार्यक्रम रहेको महोत्सवका सङ्घका सचिव समेत रहनु भएको छ महेश खनालले जानकारी गराउनु भएको छ। महोत्सव सफल गर्न सौराहाका करिब 80वटा हात्तीलाई सहभागी गराइँदैछ।
ज्यूहरू यो महोत्सव हाम्रो क्षेत्र समर्थनलाई महत्त्वपूर्ण ठानेका छौँ। जय पर्यटन। यो सांस्कृतिक जङ्गली जीव संरक्षण र थारू समुदायको सांस्कृतिक पहिचानलाई विश्वव्यापी रूपमा उजागर गर्ने एउटा अवसर पनि हो।
व्यापक रूपमा हजुरहरूले प्रचार प्रसार गरिदिनु होला भन्ने अनुरोध गर्दै र सानो निमन्त्रणलाई सबैले सहज स्वीकारेर यो हाम्रो पत्रकार सम्मेलनमा समय छुट्याएर आफ्नो महत्त्वपूर्ण कामलाई पनि एक ठाउँ राखेर यसलाई महत्त्वपूर्ण स्थान दिएर सम्पूर्ण यहाँ आउनुभएको छ। सबैलाई मैले क्षेत्रीय होटल सङ्घको तर्फबाट स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद। जय पर्यटन।
प्रमुख अतिथिज्यूलाई यो ब्यानर पढेर पत्रकार सम्मेलनको उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। त्यहीँबाट ब्यानर पढेर।
नमस्कार, म रामकुमार अर्याल, म चाहिँ राइनो लज एन्ड होटेलको चाहिँ सञ्चालक। विगत 40 वर्षदेखि यो होटेल सञ्चालन छ र म यो वर्ष 18औँ हात्ती महोत्सव, हात्ती तथा पर्यटन महोत्सवको संयोजक र हामीले यो विगतदेखि नै पर्यटन मैत्री र हात्ती मैत्री चाहिँ महोत्सवहरू आयोजना गर्दै आएको छौँ र यो चितवनको सौराहाले चितवनमा एउटा चाहिँ पर्यटनको चाहिँ बाटो देखाउने चाहिँ प्रयास गरिरहेछ र विगतमा जसरी यो वर्ष पनि हामीले महोत्सव गर्दाखेरि हात्ती मैत्री कार्यक्रमहरू सञ्चालन गर्छौँ र यो चितवन सौराहा चाहिँ संसारकै एउटा पर्यटनको मोडेल हो र यो मोडेललाई चाहिँ हामीले चाहिँ विकास गरेर चाहे चाहिँ गोलाघाट होस्, चाहे चाहिँ प्यारीढाप होस्, चाहे चाहिँ मनहरी होस्, जहाँ पनि यसैको मोडेल चाहिँ हामीले गरेका छौँ र निकुञ्जलाई सकेसम्म कम प्रेसर गरेर यहाँको पर्यटन सञ्चालन गर्दै आउने र यो पर्यटनलाई चाहिँ अलिकता बजारीकरण गर्ने सन्दर्भमा हामीले यो हात्ती महोत्सव चाहिँ सञ्चालन गरिरहेका छौँ र यसमा चाहिँ विगतमा भन्दा अझै हामीले थुप्रै खाले चाहिँ नयाँ कार्यक्रमहरू र नयाँ आकर्षणहरू चाहिँ हामीले थपेका छौँ र यो वर्षको महोत्सवमा यहाँ सबैजनालाई हामीले चाहिँ आएर भ्रमण गरिदिन चाहिँ हामीले आह्वान गर्छौँ र यो वर्ष चाहिँ अलिक प्रकृति मैत्री चाहिँ स्टलहरू र प्रकृति मैत्री कार्यक्रमहरू हामीले सञ्चालन गर्दैछौँ। हात्ती महोत्सवले चाहिँ विशेष गरेर चितवनको ब्रान्डको रूपमा चाहिँ स्थापित छ। विशेष गरेर यो भरतपुर भ्रमण वर्षको लगत्तैपछि यो फेरि हामीले यो वर्ष गर्नुको तात्पर्य चाहिँ यो चितवनलाई पहिचान गराउने, चितवनलाई मात्र होइन संसारमै चाहिँ चितवन नेपालको पहिचान गराउने यो हात्ती महोत्सव हो। यो भीमकाय जनावरको चाहिँ यो चाहिँ वक, हात्तीको पिकनिक, हात्तीको चाहिँ सुन्दरी प्रतियोगिता, अब यो चाहिँ संसारमा कहीँ पनि छैन र यो यसैलाई चाहिँ के अरे उ गरेर हाम्रो संसारमा मार्केट हुन्छ र संसारमा बजारीकरणमा जान्छ र त्यसले चाहिँ हाम्रो नेपालकै पर्यटनलाई चाहिँ ठुलो सघाउ पुर्याउनेछ र यसले चाहिँ हाम्रो यहाँ स्थानीय बासिन्दा मात्रै होइन, नेपाल सरकार, राष्ट्रिय निकुञ्ज र स्थानीय जनता सबैजना मान्छे चाहिँ यसमा लाभान्वित हुन्छ। पर्यटक चाहिँ जस्तो चितवनमा मात्रै होइन, जस्तो पोखरा जान्छ, काठमाडौँ बस्छन्, यो सबै कुरा चाहिँ यो हात्तीको महोत्सवले चाहिँ आकर्षण गरेको छ। त्यसकारण हाम्रो यदि पूर्वीय सभ्यता हेर्ने हो भने 4000 वर्षदेखि हामी हात्तीसँग सँगै काम गरिरहेका छौँ र हात्तीलाई हामीले माया गर्छौँ। हात्तीलाई आज गणेशको रूपमा चाहिँ भगवान्को रूपमा हेर्छौँ। यसलाई दुःख दिने होइन, हामी माया गरेर चाहिँ उ गर्छौँ। अहिले एउटा हात्ती चाहिँ पालक किसान चाहिँ ले आफ्नो हात्ती चाहिँ सहयोग गरेर यो महोत्सवमा चाहिँ सबैजनाले चाहिँ कन्ट्रिब्युसन गर्नुभएको छ। यसले चाहिँ हाम्रो नेपालको पर्यटनलाई थप टेवा पुग्छ। नेपालको हुँदाहुँदै संसारकै पर्यटनमा चाहिँ एउटा नयाँ खाले गतिविधिको रूपमा विकास भएको छ। यो वर्ष हात्तीको हामीले म्युजिकल डान्स राखेका छौँ। यो म्युजिकल वकमा चाहिँ विशेष गरेर हात्ती बाजाको तालमा बिस्तारै हिँड्छ। यसले चाहिँ यो वर्षको विशेष आकर्षणको रूपमा चाहिँ हामीले प्रस्तुत गरेका।
जुन यो सौराहामा दुईटा विशेषता ट्रेडमार्ककै रूपमा स्थापित भइसकेका छन्। रवानले गर्ने फुड फेस्टिभल र ह्यानले क्षेत्रीय होटल सङ्घको आयोजनामा हुने सम्पूर्ण सङ्घ संस्था मिलेर गर्ने यो हात्ती तथा पर्यटन महोत्सवको छुट्टै विशेषता छ। यसले स्थानीय कला संस्कृति र स्थानीय कला संस्कृतिलाई पर्यटनसँग जोडेर यसले वन र वन्यजन्तुको संरक्षण गरिरहेको छ र सिङ्गो मध्यवर्तीका उपभोक्ताहरूले यहाँको वन वन्यजन्तुको थायी रूपमा दिगो व्यवस्थापनका साथ पर्यटन प्रवर्धनका माध्यमबाट आयमूलक कार्यक्रमहरू गरेर जुन।
एउटा ठुलो बाँदर बसेको छ, यसलाई हामीले राम्रैसँग ल्यान्डिङ गराउनुपर्छ, नभए हाम्रो भोलि पुर्खाले हाम्रो भोलि आउने हाम्रो छोरा नातिहरूले यो चिजलाई हेर्न पाउँदैनन्। त्यसले गर्दाखेरि हामीलाई जति चिन्ता छ बाहिरी मान्छे त्यति अझै कमै हुन्छ भन्ने म त्यसलाई आफूले सोचेको छु। त्यसले गर्दाखेरि हात्तीलाई हामीले डेफिनेटली हात्ती यहाँ फेस्टिभल भन्दै गर्दाखेरि हात्तीलाई हामीले यहाँ चाहिँ दौडाएर हुन्छ कि फुटबल खेलाएर हुन्छ कि त्यसलाई दुःख दिएर पहिला कुन सिस्टम थियो त्यो सिस्टम धेरै चेन्ज भइसकेको छ। अहिले हात्ती सफारीकै कुरा गर्दाखेरि हामीले हात्तीलाई पहिला पहिला कति टिपसम्म पठाइन्थ्यो भने अहिले 2 टिपभन्दा बढी गरिँदैन। त्यस्तै जस्तो अहिले हाल यहाँ गर्ने प्रोग्राममा पनि धेरै चाहिँ हामीले हात्तीलाई सक्दो सजिलो र सँगसँगै धेरै हाम्रा नेपालका जनताहरूले, नेपाली व्यक्तिहरूले, हाम्रा जुन एनिमल राइटका साथीहरूले पनि बुझ्नुपर्ने कुरो के छ भने हात्तीलाई हामीले कसरी टेक केयर गर्छौँ त? हात्ती भनेको जनावर व्यक्तिलाई भन्दा बढी टेक केयर गरेका छौँ। जस्तै यहाँ गर्दै जाँदाखेरि यहाँ हात्तीको वनभोज प्रोग्राम मात्रै होइन, यहाँ डक्टरलाई जस्तै अब।